क्रुसको चिन्ह पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन।
क्षमा करो हमें प्रभु जी, क्षमा करो हमें। हमने पाप किया है प्रभु जी, क्षमा करो हमें।
हामी दुईटै हात छातीमा राखी प्रभुदेखि क्षमा माग्दै हामी गाउनेछौँ।
क्षमा करो हमें प्रभु जी, क्षमा करो हमें। हमने पाप किया है प्रभु जी, क्षमा करो हमें। क्षमा करो हमें प्रभु जी, क्षमा करो हमें। हमने पाप किया है प्रभु जी, क्षमा करो हमें। मन में धन का गर्व किया है, क्षमा करो हमें। झूठी कसम खाई हमने, क्षमा करो हमें। क्षमा करो हमें प्रभु जी, क्षमा करो हमें। हमने पाप किया है प्रभु जी, क्षमा करो हमें। क्षमा करो हमें प्रभु जी, क्षमा करो हमें। हमने पाप किया है प्रभु जी, क्षमा करो हमें।
हे सर्वशक्तिमान प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईको पवित्र आत्माले हामी एक एक जनालाई भरिदिनुहोस् प्रभु। प्रभु येशूको नाममा हामी हाम्रो परिवारको एक एक जनालाई, हाम्रो घरको एक एक जनालाई प्रभु येशूको पवित्र रगतले बाँध्दछौँ। हाम्रो घरलाई, हाम्रो घरको फाइनेन्सेसलाई, हेल्थलाई, वेल्थलाई, एम्प्लोइमेन्टलाई, इलेक्ट्रिसिटीलाई, वाइफाई कनेक्सनलाई, फोनलाई, ल्यापटपलाई, माइक्रोफोनलाई, सबै कनेक्टर्स, मिक्सर, किबोर्ड सबैलाई प्रभु येशूको रगतले बाँध्दछौँ, ताकि कुनै पनि शैतानको शक्तिले डिस्ट्र्याक्ट गर्न नसकोस्।
Hallelujah, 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 hallelujah.
प्रणाम मरिया, कृपाले पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। यो समय हामी आफैलाई आमा मरियाको हातमा समर्पित गर्दछौँ, ताकि पवित्र आत्माको शक्तिद्वारा हामी वचनलाई राम्रोसँग बुझ्न सकौँ। हे आमा मरिया, हामी तपाईँलाई प्रार्थना गर्दछौँ, हाम्रो लागि बिन्ती गर्नुहोस् ताकि हामी राम्रोसँग तपाईँको पुत्रको वचनलाई बुझेर जे शब्द प्रभु येशू स्वयं जे वचन हुनुहुन्छ उहाँलाई आफ्नो जीवनमा ग्रहण गरेर हामी राम्रोसँग उहाँको वचनको अनुसार जीवन जिउन सकौँ।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा यीशुको शरणमा। पवित्र आत्मा,
पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा यीशुको शरणमा। पवित्र आत्मा, हालेलुया, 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 हालेलुया। हामी सबै हात उठाएर स्तुति गरौँ। Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. Yeshu, hallelujah, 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 hallelujah. Oh, hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah.
Hallelujah, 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 hallelujah. Yeshua, Yeshu Yeshu, Yeshu. Praise the Lord. Praise the Lord. Hallelujah. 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 आउनुहोस्, हामी यो समय हाम्रो सिस्टर नेलीलाई हामी निम्ताउँदछौँ। उहाँले हामीलाई प्रभुको वचनद्वारा हामीलाई प्रभुको वचन हामीलाई बताइदिने अनि हामीलाई उहाँको वचनको अनुसार जीवन जिउन सिकाउनुको लागि हामी सिस्टर नेलीलाई यो समय हाम्रो बिचमा उहाँको वचनद्वारा हामीलाई हेल्प गर्नुको लागि हामी सिस्टरलाई निम्ताउँदछौँ। सिस्टर।
अब हामी सिस्टरको द्वारा वचन सुन्नेछौँ। हामी मनमा प्रणाम मरिया भन्दै गरौँ सिस्टरको राम्रो नेटवर्कको लागि। Sister, is it okay?
Okay. Hello, can you hear?
Yes, sister, we can hear you.
Can you? Okay. सबैजनालाई जिसु की बडाई। Can you all hear?
जिसु बडाई।
जिसु बडाई।
जिसु बडाई सिस्टर।
तपाईँले सुन्नुहुँदैछन्? आजको दिन
सिस्टर।
ल, आजको दिन चाहिँ पश्चातापको दिन, पश्चाताप गर्नेको दिन राख्नुभएका छन्। अनि हामी संसारको सुरुमा जब पिता परमेश्वरले बनाउनु भयो, परमेश्वरले आफ्नो स्वरूप तपाईँ अनि मलाई चाहिँ सृष्टि गर्नुभयो। आफ्नो स्वरूप माने उहाँको फिजिकल स्वरूप, आत्मिक स्वरूप सबै। अनि उहाँले कृपादान दिनुभयो उहाँ स्वरूप बनाएर कि हामी सधैँ मनुष्य जाति चाहिँ सधैँको लागि चाहिँ त्यसरी नै पवित्र उहाँको स्वरूप रहनको लागि, उहाँकै स्वरूप जीवनभरि बिताउनको लागि। तर हामी हेर्छौँ कसरी कसरी पाप आदम हावाकोमा आउनुभयो। उहाँहरू पाप गरेपछि याद भयो कि पाप गरेका छौँ, पाप गरेका छौँ। अनि उहाँले लुक्नुभयो परमेश्वरबाट। पाप गरेपछि चाहिँ उहाँहरू चाहिँ लुक्नुभयो। तर परमेश्वरले भन्नुभयो, आदम कहाँ लुकेका छौ, कहाँ लुकेका छौ? आज प्रभुले तपाईँ अनि मलाई यही भन्नुहुँदैछन्, मेरो छोरा, मेरो छोरी कहाँ लुकेका छौ? तसर्थ त्यसकै लागि कोही धेरै प्रवक्ताहरू आउनुभयो कि प्रभु परमेश्वरले देखाएको बाटोमा हिँड्नको लागि। अनि हामी हेर्छौँ, जब हामी नयाँ नियममा आउँछौँ, त्यहाँ हेर्छौँ सन्त मार्कको सुसमाचार अध्याय 4मा, सन्त मार्कको सुसमाचार अध्याय 4मा हामी हेर्छौँ, पाप मोचनको निम्ति मन परिवर्तनको बप्तिस्मा प्रचार गर्दै जोहन बप्तिस्मा आउनुभयो। पाप मोचनको निम्ति मन परिवर्तनको बप्तिस्मा प्रचार गर्दै जोहन बप्तिस्मा आउनुभयो। उहाँ चिच्याउँदै आउनुभयो, कराउँदै आउनुभयो कि मन परिवर्तन गर, पश्चाताप गर। किन मन परिवर्तन गर्नु, किन पश्चाताप गर्नु? किनभने स्वर्ग राज्य नजिकै छ, स्वर्ग राज्य नजिकै छ। जब हामी पश्चाताप भन्छौँ, यो पश्चाताप चाहिँ के हो त? यो पश्चाताप के हो? मन परिवर्तन हामी लुगा फेर्ने जस्तै होइन। हामी लुगा मैला भयो सफा गरे त्यसो मात्रै होइन, तर मन परिवर्तन पश्चाताप गर्नको लागिले चाहिँ हामीलाई दुईवटा चिजको खाँचो छ। यहाँ दुईवटा चिजको खाँचो छ। एउटा हो आफ्नो पापको लागि पछतावा, दुःख मान्नु, आफ्नो पापको लागि पछतावा गर्नु। अनि यो दुखी मनले पछतावा गरेर हामी एउटा त्यसको पछि पश्चाताप हामी सबै गर्छौँ, पश्चाताप सबै गर्छौँ, पश्चाताप गरेर हामी रुन्छौँ, तर उसको दोस्रो पाठ हामी गर्दैनौँ। तसर्थ हामी सधैँ सधैँ त्यही पापमा फस्दै जान्छौँ। दोस्रो भाग चाहिँ के हो? निर्णय लिनु। पश्चाताप गरेर दुखी भएर आफ्नो पापको लागि दुखी भएर हामी निर्णय लिनुपर्ने रहेछन् कि अबदेखि उसो म यो पापमा चाहिँ म फेरि म यो पाप चाहिँ गर्दैनन्, फेरि म यो पाप चाहिँ गर्दैनन्। अनि हामी हेर्छौँ, तपाईँहरू सबैजना यस थाहा छ, सन्त लुकासको सुसमाचार अध्याय 15, सन्त लुकासको सुसमाचार अध्याय 15 मा कसरी उहाँले पश्चाताप गर्नुभयो, निर्णय लिनुभयो, हामी हेर्छौँ। सन्त लुकासको सुसमाचार अध्याय 15 पद संख्या 11 देखि 32 यो एउटा कहानी जुन प्रभुले दिनुभयो, यहाँ हामीलाई के देखाउनु हुँदैछ? परमेश्वर पिता, बुबा, आम्बा, हामी जे पनि भन्छौँ, उहाँको दया, उहाँको प्रेम, उहाँको दया अनि प्रेमको बारेमा देख्छौँ कि त पिता परमेश्वर कसरी आफ्नो दया, हामी जति पाप गरेर जाँदा पनि पिता परमेश्वरले चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ पर्खिबस्नुहुन्छ। हामी यो कहानी जान्छौँ, थाहा छ कि यो पिताको दुईवटा छोरा थियो। एउटा छोरालाई थाहा छ, उहाँ आफ्नो सबै आफ्नो भाग गरेपछि जे पाउँछ सबै लगेर जानुभयो। हामी पनि के गर्छौँ? पिता परमेश्वरको माया प्रेमबाट चाहिँ मुख तोडेर फर्किन्छौँ। अनि हामीलाई थाहा छ यो केटा कहाँ गयो त? भक्कु पैसा बोकेर जाँदा चाहिँ उसको जीवन मस्तमा थियो, जाँड रक्सी खाने, जे पनि व्यभिचारको जीवन बिताउने, मौज मस्ती गर्यो। जतिसम्म चाहिँ धन सम्पत्ति थियो मौज मस्ती गर्नुभयो, मौज मस्ती गर्नुभयो। पिताको वास्तै थिएन। उहाँले सोच्नुभयो कि मेरो लागि पैसा सबै कुरो छ। उहाँको हातमा पैसा हुँदा चाहिँ राम्री राम्रीहरू केटीहरू आएर उसलाई चाहिँ मसाज गर्नुहुन्थ्यो। थुप्रै मान्छे आउँथ्यो, किनभने उहाँकोमा पैसा थियो। मौज मस्ती जे गर्नु थियो, मौज मस्ती पापमै जीवन बितायो। जब पैसा सकेपछि चाहिँ के भयो? तपाईँहरूलाई यादै छ कि उहाँलाई चाहिँ केही नपाउँदा चाहिँ सुँगुरको चारो, सुँगुरलाई हेरचाह गर्नुको लागि दिनुभयो। त्यहाँ पनि केही नपाउँदा चाहिँ उहाँलाई चाहिँ त्यो सुँगुरको चारो खानु, तपाईँहरूलाई थाहा छ सुँगुरको चारो चाहिँ के हुन्छन्? हाम्रो यतातिर चाहिँ त्यो कोट दिन्छ, तर त्यहाँ चाहिँ त्यो होइन, त्यो भुसाहरू दिन्थ्यो।